कसले कहाँ पुग्नु छ आफ्नै नियति होला, खुड्किलो नचढी कहाँ प्रगति होला। आँखाहरूलाई व्यर्थै दोष नलगाऊ भो, एकचोटि बोलेर जाऊ ओखती होला। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेडियो केएमसी। भनेको सुनेका छौँ, सबैसँग कुनै न कुनै किसिमको अन्तर्निहित क्षमता र सम्भावना लुकेको हुन्छ। तर व्यक्तिको सम्भावनाको मुहान त्यति बेला मात्र रसाउँछ जब कसैको साथ, सहयोग अनि अवसर प्राप्त हुन्छ। हो, तपाईभित्र पनि विशेष सिप क्षमता अन्तर्निहित छ, तथापि मात्र एउटा मञ्चमा प्रस्तुतिको खाँचो छ। आज हामी तपाईलाई साथ दिन तयार छौँ भन्ने आशयका साथ स्रष्टाहरूको क्षमता उजागर प्रोत्साहन गर्ने आशयका साथ स्रष्टा सम्मान स्तम्भ सुरु गरिएको हो। आज हामीसँग हुनुहुन्छ गजल मुक्तक लेखनमा कलम चलाइरहनुभएका आदरणीय दाई गजलकार तेज पुरुषसंग उहाँको साहित्यिक यात्राबारे चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम स्रष्टा सम्मानमा स्वागत गरौँ। दाजु, कार्यक्रम स्रष्टा सम्मानमा स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद यो अवसरको लागि।
हाम्रा दर्शक महानुभावहरू आतुर भइसक्नु भएको छ तपाईँका मुखारबिन्दुबाट तपाईँका गजल मुक्तक सुन्नका लागि। कार्यक्रमको शुभारम्भ तपाईँको एउटा गजलबाट नै सुरु गरौँ है त।
धन्यवाद। अब यसरी रेडियोमा, अहिले त रेडियो मात्रै भन्न मिलेन हैन, श्रव्य दृश्य दुवै माध्यमबाट दर्शकहरूले जति यहाँले हामीलाई हेरिराख्नु भएको छ सबैलाई मेरो हार्दिक नमस्कार।
हजुर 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 हजुर
अब कार्यक्रम सञ्चालकज्यूले कार्यक्रमको सुरुवातमा एउटा गजल भन्नुभयो भएर म गजलबाट सुरु गरेँ।
हजुर।
निस्किन त सजिलै निस्कियौ नाकाबाट, निस्किन त सजिलै निस्कियौ नाकाबाट, तिमीलाई कसरी निकालु यी आँखाबाट।
आहा आहा, मिठो।
निस्किन त सजिलै निस्कियौ नाकाबाट, तिमीलाई कसरी निकालु यी आँखाबाट। त्यही पर्वत उचालेर लगिदियो हनुमानले। निस्किन त सजिलै निस्कियौ नाकाबाट, तिमीलाई कसरी निकालु यी आँखाबाट। त्यही पर्वत उचालेर लगिदियो हनुमानले, मेरो जिन्दगी चलेको थियो जहाँबाट। त्यही पर्वत उचालेर लगिदियो हनुमानले, मेरो जिन्दगी चलेको थियो जहाँबाट।
कतिको थियो। आहा।
अब भेट्नु छुट्नु बराबर हुन सक्छ है, अब भेट्नु छुट्नु बराबर हुन सक्छ है, बरु फट्काउनु पछ्यौरी पारी डाँडाबाट। तिमीलाई कसरी निकालु यी आँखाबाट, निस्किन त सजिलै निस्कियौ नाकाबाट। जिन्दगीमा पछुताउने सुन्दर मौका थियो, जिन्दगीमा पछुताउने सुन्दर मौका थियो, गुमाइयो मौका पनि आज अप्सराबाट।
आहा।
जिन्दगीमा पछुताउने सुन्दर मौका थियो, गुमाइयो मौका पनि आज अप्सराबाट। सक्दै सकेन नगर प्रहरीले पनि, सक्दै सकेन, सक्दै सकेन नगर प्रहरीले पनि, सक्दै सकेन प्यारको साइनबोर्ड हटाउन दिलको भित्ताबाट।
आहा, सक्दैछ। आहा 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 आहा
सक्दै सकेन नगर प्रहरीले पनि, सक्दै सकेन प्यारको साइनबोर्ड हटाउन दिलको भित्ताबाट। निस्किन त सजिलै निस्कियौ नाकाबाट, तिमीलाई कसरी निकालु यी आँखाबाट।
आहा आहा, एकदमै मिठो।
धन्यवाद।
तिमीलाई कसरी निकालौँ आँखाबाट, एकदमै मिठो।
धन्यवाद।
हामी चाहिँ तपाईँको नाम तेज पुरुष नाम चाहिँ हजुरको कसरी रहन गयो हजुरको तेज पुरुष?
हजुर, यसमा म यसलाई पछि एउटा गजलबाट पनि यसको केही कुराहरू मैले बताउन सक्छु होइन, बताउँला।
हजुर हजुर, अवश्य।
खासमा यो साहित्यिक रुचि भएको मान्छे म, साहित्यकार नै त भनिहाल्न आफूलाई त्यो योग्यता त बनिसकेको छैन।
हजुर
साहित्य मनपर्छ, यसमा रुचि छ।
हजुर हजुर
विशेषतः अहिलेको समयमा गजलहरू पढिन्छ अनि कहिलेकाहीँ कोर्ने प्रयत्न पनि गरिन्छ र मुक्तकहरू पनि मन पर्छन् र थोरै थोरै कहिलेकाहीँ कोर्ने पनि गर्छु।
हजुर हजुर। आहा। ए, अहिले चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज चाहिँ?
अनि हिजो आज यस्तै म गजलहरू लेख्ने, पढ्ने अनि साँझ बिहान किताबहरू पढ्ने यस्तै कुराहरूमा अहिले व्यस्त छु।
ए हजुर
अनि तपाईँले सोध्नुभएको जुन प्रश्न छ तेज पुरुष, खासमा एउटा साहित्यिक नाम भनेर बुझ्दा पनि हुन्छ, किनभने मैले साहित्यिक रचनाहरू रच्दै जाँदाखेरि पछाडि यो टाइटल झुन्ड्याउने चलन थियो अनि मैले पनि यसरी झुन्ड्याएँ र अगाडि एकजना साथीहरू थुप्रै उता नामको पछाडि पुरुष र स्त्री लेख्ने हुनुहुन्थ्यो, उहाँहरूबाट म प्रेरित भएँ होइन, जसका कारणले गर्दाखेरि अब यो तेज पुरुष एउटा मैले चाहिँ यो पुरुषलाई हटाएर आफ्नो अरू कुराहरू राख्न थाल्यो भने मान्छेले चाहिँ नचिन्ने, बरु तेज पुरुषबाट प्रायः जस्तो मान्छेहरूले सबैले चिन्ने अवस्था भएको भएर अहिले जहाँ जान्छु तेज पुरुष भनेर नै साथीभाइहरूले चिन्ने गर्छन्।
हजुर हजुर। साहित्यिक नाम। हजुर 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 हजुर। ए हजुर। ए एकदमै।
अब
त
यसको यो भित्र चाहिँ अब यति धेरै
हजुर।
कुराहरू लुकेको भन्ने त होइन।
तपाईँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो? तपाईँले साहित्य क्षेत्रमा कहिलेदेखि कलम चलाउन थाल्नुभयो?
मलाई याद भएसम्म हामी स्कुलमा पढ्दाखेरि कहिलेकाहीँ शुक्रबारे कार्यक्रमहरू हुन्थे अनि आफूभन्दा अग्रज दाजु दिदीहरूले चाहिँ गीतहरू गाउनुहुन्थ्यो, कविताहरू सुनाउनुहुन्थ्यो।
हजुर। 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 हजुर।
त्यतिखेर गीत भनेको चाहिँ थाहा थियो, तर कविता गजल यस्ता कुराहरू थाहा थिएन।
हजुर। हजुर।
त्यतिखेर जानी नजानी के के कोरिन्थ्यो।
हजुर।
यो लगभग 6-7 कक्षा पढ्दादेखि नै हो।
हजुर।
अनि पछि यता कैलाली उच्च शिक्षाको अध्ययन गर्ने सिलसिलामा आइसकेपछि चाहिँ
हजुर।
सबभन्दा पहिला एकजना निशानी मिन राणा निशानी सर हुनुहुन्थ्यो, उहाँले अन्त सुरु भन्ने गजल सङ्ग्रह निकाल्नु भएको थियो।
हजुर। हजुर।
अनि त्यो किताब चाहिँ त्यसको पाण्डुलिपि पनि मैले पढ्ने अवसर पाएँ।
हजुर। हजुर।
अब उहाँसँगै उहाँको कोठामा आउने जाने गरिन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यतिखेर उहाँले देखाउनु भयो अनि मलाई राम्रो लाग्यो, मैले हेरेँ पढेँ के हुने रहेछ भनेर।
हजुर।
हामीले त्यतिखेर गजल भने चाहिँ स्टेजमा गएपछि भन्ने, भनिसकेपछि वाह वाह पाइने, त्यसले चाहिँ रमाइलो लाग्ने आफूलाई हो।
हजुर।
त्यसरी चाहिँ प्रेरित भइया हो। अनि पछि लेख्दै लेख्दै जाँदाखेरि चाहिँ आज यहाँसम्म तपाईँसँग यसरी कुरा गर्न पाइया छ।
ए हजुर। ए हजुर। तपाईँको एउटा पुरानो गजल सुनाउन सर, जुन गजल सुन्दै तपाईँ हुर्किनुभयो, पुरानो गजल।
पुरानो है, मेरो पुरानो लगभग धेरै वर्ष अगाडिको एउटा
हजुर। हजुर।
म तपाईँलाई सुनाउन चाहन्छु। धेरै वर्ष भन्नाले अब धेरै यो लगभग 67तिर लेखेको एउटा पत्रिकामा पनि छापिएको छ।
हजुर। हजुर।
फणेन्द्र साउद सरले छापिदिनु भएको थियो।
हजुर। त्यतिखेर तपाईँको यो पहिलो गजल भन्नुभयो पत्रिकामा छाप्दाखेरि, छापिँदाखेरि।
मैले विभिन्न पहिलो त होइन त्यो, तर त्योभन्दा अगाडिका पनि अरू अरू थिए, मलाई सम्झना भएको।
हजुर। त्यति बेलाको खुसी हर्ष कस्तो थियो तपाईँको पत्रिकामा तपाईँको गजल आउँदाखेरि?
हजुर, खुसी नै हुन्छ। मलाई चाहिँ कस्तो थियो भने
हजुर।
लेखियो, लेखिएपछि पत्रिकामा छापिएपछि ए तैँले त लेखा रहेछस् नि भनेर साथीहरू पनि भन्ने, साथीहरूले अलिकति लेख्दो रहेछ यार भन्ने पत्याउने होइन, आफूलाई चाहिँ अलिअलि ए म त खतरा रहेछु भन्ने फिल आउने होइन, अनेस्टली भन्नुपर्दाखेरि त्यो हुन्थ्यो।
हजुर। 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 हजुर।
त्यतिखेर मैले विभिन्न शब्द, विभिन्न विषयको शब्दहरूलाई जोडेर लेख्ने प्रयत्न गरेको थिएँ।
हजुर। हजुर। हुन्छ, यसै सन्दर्भमा एउटा अवश्य।
म सम्झना भए जति म तपाईँलाई सुनाउँछु। तिमी चिट गर या नगर म रिसाउँदिनँ, तिमी चिट गर या नगर म रिसाउँदिनँ, राम्रो ट्रिट गर या नगर म रिसाउँदिनँ। यो चिट ट्रिट यस्ता काफियाहरू चाहिँ कोही अङ्ग्रेजी, कोही विज्ञान अनि कोही चाहिँ लेखा यस्तो विषयहरूबाट राखिएको थियो।
काफिया। हजुर। हजुर।
तिमी चिट गर या नगर म रिसाउँदिनँ, राम्रो ट्रिट गर या नगर म रिसाउँदिनँ, एउटै प्लेनमा छौँ तिमी र म, यो सबलाई थाहा छ। यो गणितको भाषा भयो।
हजुर।
एउटै प्लेनमा छौँ तिमी र म, सबलाई थाहा छ, लाइन मिट गर या नगर म रिसाउँदिनँ, राम्रो ट्रिट गर या नगर म रिसाउँदिनँ।
त्यही प्लेनमा छौँ। आहा।
O2 oxygen, O2 बनेर आउँछु र फुड डाइजेस्ट हुन्छ तिम्रो, O2 बनेर आउँछु र फुड डाइजेस्ट हुन्छ तिम्रो, एक्सक्रिट गर या नगर म रिसाउँदिनँ, राम्रो ट्रिट गर या नगर म रिसाउँदिनँ।
आहा। आहा। आहा।
कहिले डेबिट त कहिले क्रेडिट तिम्रो बानी परिसक्यो, कहिले डेबिट त कहिले क्रेडिट तिम्रो बानी परिसक्यो, अन्तमा अडिट गर या नगर म रिसाउँदिनँ, राम्रो ट्रिट गर या नगर म रिसाउँदिनँ, तिमी चिट गर या नगर म रिसाउँदिनँ।
बानी परिसक्यो। आहा। म रिसाउँदिनँ। रिसाउँदिनँ। आहा। आहा, एकदमै मिठो गजल सुनाउनु भयो।
धन्यवाद।
पहिलेका गजलमा र अहिलेका गजलमा के फरक पाउनुहुन्छ?
समग्रमा कि आफ्ना गजलहरूमा भन्नु खोज्नु भयो?
आफ्ना तपाईँका पुरै।
समग्र मलाई त के लाग्छ, आज लेखियो अब 6-7 महिनापछि त्यो मन पर्दैन होइन, यसो पढियो भने मन पर्दैन।
हजुर। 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 हजुर।
अनि त्यसपछि मैले अगाडि लेखेका कुराहरू आफ्ना गजलहरूलाई पनि कुनै न कुनै शेर कुनै न कुनै ठाउँमा यसो सम्पादन गर्दै आएको अवस्था पनि हो।
हजुर। हजुर।
अब पछिल्लो समय समग्र जो नेपाली गजलहरूमा गजलको सामर्थ्य, गजलको स्ट्रेन्थको कुरा गर्ने हो भने गजलले धेरै आयामहरू बोलेको छ।
हजुर। अवश्य।
गजलले प्रेम बोल्छ, गजलमा राजनीति छ, पीडा छ, हैन, अनि धेरै कुराहरू छ अहिले जसले समाज बोलेको छ।
हजुर। हजुर। हजुर।
समग्र रूपमा छोटोमा भन्नुपर्ने हो भने गजलले चाहिँ समाजको बहुआयामलाई बोल्दै आएको छ पछिल्लो समयमा।
हजुर। हजुर।
अहिले जसले समाजका विभिन्न आयामहरूलाई समेटेर गजल लेख्न सक्नुहुन्छ उहाँहरूले नै वाहवाही र विभिन्न स्टेजहरू पाइराखेको अवस्था पनि छ, जो तपाईँ हामीले देख्दै आएका पनि छौँ। यो नेपाली गजलको लागि एउटा सुन्दर कुरा पनि हो।
यसै सन्दर्भ एकदमै एकदमै। अहिलेसम्म कति जति गजल लेख्नु भएको छ तपाईँले कलम चलाएदेखि?
मैले त्यसरी एक दुई भनेर यसरी जोडिएको चाहिँ छैन, तर आफ्ना पुराना अब जब सङ्कलन गरेर एउटा बुक जस्तो गजल सङ्ग्रह निकालौँला भनेर त्यतिखेर जतिखेर धेरै गजलमा एकदम फराकिलो के अर्कै तरिकाले हुन्छ नि, एउटा पागलपन बोकेर लागिरहेको थियो नि, हो त्यतिखेर चाहिँ थुप्रो थियो, 70-75 भन्दा बढी गजलहरू कलेक्सन गरिएको थियो।
हजुर। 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 हजुर।
अनि पछि मैले पछि समय बिस्तारै बित्दै गयो, आफ्नो दृष्टिकोण पनि त्यसका प्रति बदलिँदै गयो, बिचमा छोडियो, पछि चाहिँ खासै लेखिएन, लगभग 100+ चाहिँ छन् गजलहरू।
हजुर। ए हुन्छ, यसै सन्दर्भमा फेरि तपाईँको एउटा गजल सुन्नेछौँ।
हस्। स्कुल गएको सुरुकै दिन पेन्सिल हरायो, गएको सुरुकै दिन पेन्सिल हरायो, कापी हरायो, कागजको चिल हरायो।
स्कुल गएकै है सुरुकै दिन।
स्कुल गएको सुरुकै दिन पेन्सिल हरायो, कापी हरायो, कागजको चिल हरायो।
पेन्सिल हरायो।
हराउन त के के हरायो हरायो त्यो बेला। स्कुल गएको सुरुकै दिन पेन्सिल हरायो, कापी हरायो, कागजको चिल हरायो। हराउन त के के हरायो हरायो त्यो बेला, हराउन त के के हरायो हरायो त्यो बेला। बल्ल पीडा बुझियो जब दिल हरायो।
आहा आहा।
हराउन त के के हरायो हरायो त्यो बेला, बल्ल पीडा बुझियो जब दिल हरायो। बुवाको हात यो शिरमा रहिरहुन्जेल, बुवाको हात यो शिरमा रहिरहुन्जेल, जीवनका सारा सारा मुस्किल हरायो। बुवाको हात यो शिरमा रहिरहुन्जेल, जीवनका सारा सारा मुस्किल हरायो। स्कुल गएको सुरुकै दिन पेन्सिल हरायो, कापी हरायो, कागजको चिल हरायो। अहिले त खोज्नुपर्ने हुन्छ बेला बेलामा, अहिले त खोज्नुपर्ने हुन्छ बेला बेलामा।
अहिले त खोज्नु पर्ने हुन्छ बेला बेलामा।
रिलमा छोरो हरायो कि छोरोमा रिल हरायो।
आहा आहा।
अहिले त खोज्नुपर्ने हुन्छ बेला बेलामा, रिलमा छोरो हरायो कि छोरोमा रिल हरायो। कापी हरायो, कागजको चिल हरायो, स्कुल गएको सुरुकै दिन पेन्सिल हरायो। धन्यवाद।
आहा, एकदमै मिठो सुनाउनु भयो। यति धेरै गजलहरू लेख्नु भएको छ अहिले भन्नुभयो, अब के तपाईँ कृति निकाल्ने केही सोचमा हुनुहुन्छ कि तपाईँ?
मैले एउटा बोलेको छु र आफ्नो मनमा लागेको पनि छ।
हजुर। हजुर।
अब तपाईँले गजलकार भनिदिनुहुन्छ, अर्को स्टेजमा बोलाउँदाखेरि साथीहरूले गजलकार भनिदिनुहुन्छ होइन, तर त्यो गजलकारलाई प्रमाणित गर्ने एउटा गजलको सङ्गालो चाहिँ एउटा सङ्ग्रह निकाल्नुपर्ने छ भनेर मैले बोलेको अलिक बढी नै भइसक्यो।
हजुर। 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 हजुर।
अब अहिले सुरसार कसेको छैन, मैले एउटा भनेको छु, एउटा चाहिँ निकाल्छु, मैले आफ्नो लेख्ने अवस्थासम्म एउटा चाहिँ निकाल्छु।
हजुर। आहा, अवश्य हामी तपाईँको गजल त्यो सुन्नका लागि हामी पर्खाइमा छौँ।
धन्यवाद, तपाईँहरूले यसरी मोटिभेट गरिदिनुहुन्छ र लेख्न ऊर्जा आउँछ।
हजुर। हजुर, मलाई सोध्न मन लागेको साहित्यकै कुरा गरिरहँदाखेरि कस्तो कस्तो तत्त्वको संयोजन भयो भने साहित्यकार अथवा सर्जक बन्छन्, कस्तो कस्तो तत्त्वहरू मिल्यो भने?
अब यो प्रश्न मैले यो प्रश्नको उत्तरलाई न्याय गर्न सकुला नसकुला त्यो एउटा पाटो भयो।
हजुर। हजुर।
अब मैले बुझेको चाहिँ के हो भने साहित्य भनेको समाजको ऐना हो भन्छ।
हजुर। हजुर।
अब ऐनाले त जे हो त्यही देखाइदिन्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भने जस्ताको तस्तै देखाउँदाखेरि समाजमा ठ्याक्कै मन पर्दिन पनि सक्छ, नपर्दिन पनि सक्छ।
हजुर। पर्दैन पनि सक्छ।
अनि यो साहित्यले चाहिँ अलिअलि कस्मेटिक दलेर देखाउने गर्छ होइन।
हजुर, सिँगारेर।
अब कहिलेकाहीँ कस्तो देखिया हुन्छ भने जस्ताको तस्तै देखाउनु पर्ने कुरामा अलिअलि कस्मेटिक देखिया लगाइया हुन्छ, कस्मेटिक लगाएर मेकअप गरेर देखाउनु पर्ने कुरा जस्ताको तस्तै देखाइया हुन्छ, त्यसमा कहीँनिर केही कुराहरूको चाहिँ चुकेको हो कि भन्ने जस्तो लाग्छ।
हजुर। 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 हजुर
तर अब कुन कुन तत्त्वहरूको संयोजन भयो भने एउटा समृद्ध साहित्य हुन्छ भन्न खोज्नुभएको हो।
हजुर हजुर
अब मलाई चाहिँ कस्तो लाग्दछ भने नेपाली साहित्यमा त विभिन्न आयामका पुस्तकहरू, विभिन्न कथाहरू, कविताहरू, गजलहरू, गीतहरू मार्फत विभिन्न कुराहरू, विभिन्न सन्देशहरू, विभिन्न विषयवस्तुहरूको उठान भइराखेकै छ।
हजुर।
यद्यपि अझ कुन तरिकाले साहित्य चाहिँ अगाडि बढ्नुपर्ने हो जस्तो चाहिँ मलाई आफूलाई लाग्छ भन्दाखेरि अहिले समाजको परिवेश, यो समाजलाई एउटा बाटोमा डोर्याउने खालको साहित्य चाहिँ हुनपर्छ।
हजुर एकदमै।
जस्तै मैले एकदम निराशा छाएको समयमा एउटा आफूलाई नै कस्तो आउँछ भने आफूलाई चित्त बुझाउने कुरा भनेको कुन आधारमा सबथोक गुमाए भन्छौ, हेर जमिन बाँकी छ, आकाश बाँकी छ।
हजुर
यो आफू एकदम डिप्रेस हुँदाखेरि केही छैन यार, सब कुरा गुम्यो भन्ने किसिमको जब मनस्पटलमा एक किसिमको विचार उत्पन्न भएको हुन्छ, त्यो विचार, त्यो नेगेटिभ एनर्जी, त्यो नकारात्मक विचारलाई निस्तेज पार्नको लागि यो लेखिएको लाइन हो।
हजुर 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 हजुर
मैले आफ्ना लागि लेखेँ होला, होइन, आफूलाई चित्त बुझाउन लेखेको होला, तर मैले यति कुराहरू भनिरहँदा भन्न खोजेको कुरा चाहिँ के हो भने साहित्यले समाजलाई एउटा दिशातिर डोर्याउन चाहिँ पर्छ।
हजुर हजुर अवश्य अवश्य।
अब समाजमा विकृतिहरू छन्, विसङ्गतिहरू छन्।
हजुर हजुर
विकृतिको बारेमा, छाउपडी प्रथाको बारेमा कति धेरै किताबहरू लेखिएका छन्, होइन।
हजुर हजुर
अनि यो विभेदको विषयमा, जातीय विभेदको विषयमा कति धेरै किताबहरू लेखिँदै आइराखेका छन्, बिस्तारै बिस्तारै लेखिँदैछन्, होइन।
हजुर हजुर
अब चाहिँ त्यसलाई एक किसिमको कन्क्लुजनमा पुर्याउने, अबको अहिलेको जेनेरेसन, सबभन्दा ठुलो कुरा अहिलेको जो करेन्ट सिनारियो, यो समाजको जो तत्कालीन अवस्था छ, यसमा सबभन्दा धेरै समाजमा के कुरा घटित भइरहेको छ भने यहाँ नेपालमा केही छैन, हामी सबै विदेश जानुपर्छ, जे छ उतै छ भन्ने किसिमको एउटा भाष्य निर्माण भएको छ।
हजुर हजुर
अब यो भाष्य 10 वर्ष 20 वर्षसम्म निर्माण भइरहँदाखेरि समाजलाई कतातिर लगेर जान्छ त?
हजुर
एउटा 8मा पढ्ने विद्यार्थी आफ्टर +2 म त नेपालमा होइन भनिदिन्छ, होइन, भनिदिन्छ।
अवश्य। अहिलेको चलेको चाहिँ नै यही छ।
अनि मान्छे मानसिक रूपमा यस्तो दलदलमा फसेको छ, एक दिनमा तपाईँ फेसबुक यसरी हेर्दै जानुहोस्, हेर्दै गर्ने क्रममा 6-7 वटा त आत्महत्याका समाचारहरू तपाईँ देख्नुहुन्छ, हाम्रै नजिक हाम्रै समाजमा घटित घटनाहरू देख्नुहुन्छ।
हजुर
अब साहित्यको जिम्मेवारी चाहिँ के हो जस्तो लाग्छ मलाई भने यसलाई मर्न लागेकालाई अब बाँच्ने साहित्य लेख्न सक्नु पर्यो हामीले।
अवश्य।
अनि यहाँ सब कुरा छोडेर बाहिर जान खोज्नेहरूलाई जे छ मैले यहीँ बनाउँछु, यहाँ बनाएर देखाउँछु भन्ने किसिमको आँट आउने साहित्य लेख्न सक्नु पर्यो अब हामीले।
हुन्छ। अब यसै सन्दर्भमा अवश्य यसै सन्दर्भमा तपाईँको एउटा अर्को गजल सुनाउनुहोस्।
यी तत्त्वहरूको समावेश हुनपर्छ जस्तो लाग्छ। ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ।
आहा।
ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ। गरिब भनेर भन्छन् यहाँ भन्नेहरूले, गरिब भनेर भन्छन् यहाँ भन्नेहरूले, गोजीमा अझै 150 बाँकी छ। कुन आधारमा सबथोक गुमाए भन्छौ, कुन आधारमा सबथोक गुमाए भन्छौ, हेर जमिन बाँकी छ, आकाश बाँकी छ।
कुन आधारमा सप्त गुमाए भन्छौ। आहा
जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, गएर हेर्नुस् उसकै घरमा दास बाँकी छ।
आहा
लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, जबसम्म यो मुटुमा सास बाँकी छ।
आहा आहा
यो थियो
आहा। जबसम्म यो मुटुमा सास बाँकी छ।
मुटुमा सास बाँकी छ।
आहा, एकदमै मिठो गजल सुनाउनु भयो।
धन्यवाद।
गजलका चोरीका कुराहरू पनि आउँछन्, यसमा तपाईँको केही भन्नु छ?
अब कसैको कुरा जस्ताको तस्तै चोरेर लेख्नु, जसलाई यो बौद्धिक चोरी भन्छ, होइन, प्लेजियरिजम भन्छ।
हजुर हजुर हजुर
बौद्धिक चोरी चाहिँ कानुनै बनेको छ, होइन, कपिराइटको कुराहरू छ।
हजुर हजुर हजुर
अब जुनसुकै सेक्टरमा पनि जो गलत हुन्छ भने त गलत कुरा त गलतै हो नि, होइन, त्यो कुरा चाहिँ निरुत्साहित गर्नुपर्छ।
हजुर हजुर। साहित्यमा प्रेमका अर्को प्रश्न सोधिरहँदा मैले साहित्यमा प्रेमका कुराहरू बढी हुन्छन्, प्रेम बिना साहित्य तपाईँले कल्पना गर्नुहुन्छ?
प्रेम बिना के कुराको चाहिँ तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
आहा।
कुनै पनि कुराको, जस्तै एउटा परिवार साँच्चैमा परिवार बन्न त जीवनमा कति धेरै प्रेमको आवश्यकता पर्छ, होइन।
हजुर हजुर अवश्य।
एउटा बच्चा हुर्किएर ठुलो तपाईँ हामी जस्तो जवान बन्न कति धेरै प्रेमको आवश्यकता पर्छ। त्यसैले जीवन एउटा कुरा कस्तो हो भने जहाँ जीवनको कल्पना हुन्छ त्यहाँ हामी प्रेमलाई छुट्याएर राख्न सक्दैनौँ।
हजुर। हजुर।
अब जीवनमा प्रेम हुन्छ अनि त्यही एउटा जीवनको रिफ्लेक्सन साहित्य हो भने साहित्यमा प्रेम नहुनु त्यो त निरस साहित्य नै भयो जस्तो लाग्छ।
हजुर।
प्रेम त हुन्छ साहित्यमा।
हस्, यसै सन्दर्भमा फेरि तपाईँको एउटा अर्को गजल सुनाउनु।
यसै सन्दर्भमा अब त्योसँग तपाईँले सोध्नु खोजेको प्रश्नको आशयसँग ठ्याक्कै यो त्यो स्ट्रक्चरमा फिट हुन्छ हुँदैन त्यो तपाईँ छुट्याउनु होला।
हजुर। हजुर। हस्।
म दर्शकहरूका लागि, श्रोताहरूका लागि एउटा गजल राख्छु।
हजुर।
ठानेर आफ्ना बिराना याद गरिएन,
आहा, ठानेर।
ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन।
गरेन। आहा हा आहा, गजल।
ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन। प्यारमा पागलै बनी भट्टीमा पुगियो, प्यारमा पागलै बनी भट्टीमा पुगियो, घर नजिकै पुलिस थाना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन।
पुग्यो। आहा।
घर छोडियो बाआमा छोडियो केवल ऊ भनियो, घर छोडियो बाआमा छोडियो केवल ऊ भनियो, आफ्नो इच्छा चाहना याद गरिएन। जसले छोडेर गयो थियो उही खोज्दै आयो, जसले छोडेर गयो थियो उही खोज्दै आयो, आज बदलिएछ जमाना याद गरिएन।
आहा।
फोहोर सम्झेर आगोमा जलाइदिएछु, त्यो पत्र लेखिएको पाना याद गरिएन।
ओहो।
ठानेर आफ्ना बिराना याद गरिएन, उनको नाम र ठेगाना याद गरिएन।
आहा, आहा, उनको नाम र ठेगाना याद गरेन।
धन्यवाद,
आहा, एकदमै मिठो गजल सुनाउनु भयो।
धन्यवाद।
गजल लेखनको प्रयास सबैले गरेको देखिन्छ, यो कतिको सहज कुरा हो?
अब कुनै न कुनै विधामा केही न केही टेक्निकल कुराहरू हुन्छन् नै, होइन?
हजुर। हजुर।
तपाईँ गीत गाउनु खोज्नुहोस्, त्यहाँ केही प्राविधिक कुराहरू हुन्छन्, होइन?
हजुर। हजुर।
अब गजल मुक्तक लेख्दाखेरि यसको प्राविधिक कुरा भने यसको संरचना हो, अनि संरचनालाई चाहिँ ख्याल गर्नुपर्छ, होइन?
हजुर। हजुर। हजुर।
मिनिमम संरचना। अब धेरै कुरा त म पनि जान्दैन हेर्नुहोस्, होइन?
हजुर।
अनि मलाई यो काफिया, रदिफ हो, यति कुराहरू, काफिया, रदिफ अनि मतला, मकता, होइन?
हजुर। हजुर। हजुर।
अनि यी कुराहरू चाहिँ थोर बहुत मान्छेले अब संरचनालाई थोर बहुत होइन, एकदम धेरैभन्दा धेरै ख्याल गर्नु चाहिँ पर्छ।
हजुर। हजुर।
यति ख्याल गरियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
किनभने अब घर बनाउने एउटा इन्जिनियरिङ हुन्छ, त्यो संरचनामा घर बनेन भने त भत्किन सक्छ नि त, होइन?
हजुर। अवश्य।
त्यही भएर संरचना नभएमा, गजलको संरचनामा नभएको कुरा गजल होइन।
हजुर।
गजल हुनलाई गजलको संरचनामा हुनपर्छ।
हजुर। एकदमै।
मैले जानेको त्यति हो।
गजल लेख्ने ट्रेन्ड कस्तो छ अहिले हेर्दाखेरि तपाईँको विचारमा?
अहिले पछिल्लो समयमा
हजुर।
यसमा बडा रमाइलो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि
हजुर। कविताभन्दा गजल लेखनमा बढी युवाहरूको रुचि छ।
अब कविता सँगसँगै गजलमा पनि युवाहरूको रुचि छ।
कस्तो सजिलो हजुर। हजुर।
यो राम्रो कुरा हो।
हजुर।
जस्तो कि कुनै एउटा क्षेत्रमा प्रतिस्पर्धा बढ्यो भने नि त्यहाँबाट सिर्जना हुने सिर्जना, त्यहाँबाट प्रोडक्सन हुने कुराहरू छ नि, त्यो अब्बल आउँछ क्या।
हजुर। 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 हजुर।
अब जहाँ कम्पिटिसन नै छैन, जहाँ मान्छेको भिडभाड नै छैन भने त्यहाँबाट निस्किने कुराहरू त्यति अब्बल ननिस्किन सक्छन्।
हजुर। हजुर।
निस्किँदैनन् भन्ने त होइन, होइन?
हजुर।
तर कम्पिटिसन छ भने अझ राम्रो हुन्छ। यो सामान्य रूपमा भन्दाखेरि कम्पिटिसन राम्रो हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर चाहिँ कसबाट प्रभावित भएर गजल लेख्न सुरु गर्नु?
त्यसैले अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरा त सबभन्दा सुरुको कुरा गर्ने हो भने मैले अघि सुरुमा भने होइन, अन्त सुरु गजल सङ्ग्रह।
हजुर। हजुर। अन्त सुरु। हजुर।
अनि त्यसपछि मभन्दा अगाडि हाम्रो गाउँमा एकजना लेख्नुहुन्थ्यो, हाम्रो सुरेन्द्र साई, होइन?
हजुर।
उहाँसँग एकदम राम्रो सामिप्यता थियो, छ पनि, होइन?
हजुर। हजुर।
त्यो समयमा हामी खुब बस्थ्यौँ अनि उहाँले लेख्नुहुन्थ्यो।
हजुर।
अनि उहाँबाट अनि पछिल्लो समयमा मैले छोडेको थिएँ।
हजुर।
अब यस्तो हुन्छ, यो प्रभावित हुने भन्ने कुरा एकैजनाबाट मात्रै प्रभावित हुँदो रहेनछ क्या।
हजुर।
जो समय व्यतीत हुँदै जाँदाखेरि अनि बाटोमा हिँड्दाखेरि त अन्य किसिमको मोडहरू आउँछ, अनि हरेक मोडमा केही न केही च्यालेन्जेस त आउँछ।
हजुर। हजुर। अवश्य।
त्यो च्यालेन्जेसलाई हामीले ओभरकम गर्नुको लागि त्यहाँनिर कसै न कसैको प्रेरणा चाहिँ मिलेको हुन्छ।
हजुर।
पछिल्लो समय मैले चटक्कै छोडिसकेको थिएँ।
हजुर।
पछि मेरो दुईजना साथीहरू तोयनाथ भट्ट, तीर्थराज भट्ट, उहाँहरूसँग भेट भयो।
हजुर। हजुर।
उहाँहरूसँग भेट भइसकेपछि सङ्गत त हो नि, सङ्गत, अब मौरीको सङ्गत गरे त्यो किसिमको इन्भाइरोमेन्ट पाइहाल्ला, झिङ्गाको सङ्गत गरे त्यो किसिमको इन्भाइरोमेन्ट पाइहाल्ला।
हजुर, सङ्गत। हजुर।
उहाँहरूसँग सङ्गत भएपछि अनि उहाँहरूबाट लेख्ने प्रेरणा मिल्यो होइन।
हजुर।
लेख्दा लेख्दै लेख्दा लेख्दै यतातिर आइयो। अब अस्ति पनि मैले लेख्न छोडिसकेको थिएँ।
हजुर। हजुर।
अब केएमसीमा विद्यार्थी साहित्य प्रतिष्ठानले बोलाउनु भयो होइन, मैले लेखेँ।
हजुर। त्यति बेला तपाईँले एक रातमा 11वटा गजल पनि लेख्नु भयो, त्यो सुनाइदिनु न, 11वटा गजलमा कसरी लेख्नु भयो तपाईँले एक रातमा, त्यो जस्तो कुन सन्दर्भमा?
मलाई कस्तो भयो भने हो अब त्यो म हो त्यो बडा गजबको छ हेर्नुहोस्।
हजुर।
मैले हुन्छ भने ब्यानर बन्यो, ब्यानर बनिसकेपछि मलाई चाहिँ के भयो भने अब पुरानो नयाँ लेख्ने अहिले धेरै भयो छोडेको, नयाँ लेख्न सकिने होइन, पुरानो डायरी खोजौँ न त भनेर खोज्नतिर लागेँ।
हजुर। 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 हजुर।
अब पुरानो डायरीहरू मसँग थोरै समय थियो, अब 8-9 बजीतिर यसो खोज्न लागेपछि डायरी भेटिँदैन।
हजुर। हजुर।
अब भोलि के सुनाउने त, अब त्यहाँ त कति पो भन्नुपर्छ, याद चाहिँ 6-7 वटा मात्रै छ पुरानाहरू, धेरै याद छैन, कति सुनाऊ कसरी सुनाउने भन्दाखेरि अब मैले यसो के निकालेँ भने मोबाइलमा लेख्न थालेँ।
हजुर। हजुर।
मोबाइलमा लेख्न थालेपछि लेख्दै गएँ लेख्दै गएँ लेख्दै गएँ, लेख्दा लेख्दै 3 बजेछ निन्द्रा। अब सुत्न फेरि सुत्न प्रयत्न पनि गरियो तर निन्द्रा लाग्दैन।
हजुर।
के गर्ने भन्दाखेरि लेखौँ न, एक दुईवटा त लेखिएला भन्ने भयो।
हजुर।
हुँदा हुँदा त्यति पुगेको रहेछ, खुसी लाग्यो म चाहिँ। हो, अर्को चाहिँ अब प्रेरणा त्यो कार्यक्रम हो। त्यसैले एउटा मात्रै मेरो लागि प्रेरणा छैन, हरेक मोडमा फरक फरक रोलमा फरक फरक होइन व्यक्तिहरू मेरो लागि प्रेरणाको स्रोतमा हुनुहुन्छ।
अवश्य। हजुर। हजुर। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा तपाईँको एउटा गजल सुन्नेछौँ।
हो, सोधेर प्रश्नहरूको खात हैरान पार्यो,
सोधेर प्रश्नहरूको
सोधेर प्रश्नहरूको खात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो।
पार्यो।
सोधेर प्रश्नहरूको खात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो।
प्रश्नहरूको खात हैरान पार्यो, हैरान पार्यो।
म ठिक छ भन्छु ऊ फेरि कोट्याउँछ के छ भनेर, म ठिक छ भन्छु ऊ फेरि कोट्याउँछ के छ भनेर, साला हर बखत सोधेर हालत हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो, सोधेर प्रश्नहरूको खात हैरान पार्यो।
हैरान पार्यो।
मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै, मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै, औकात चाहिन्छ भन्दै औकात हैरान पार्यो।
बनाइदिएको खुकुरी।
मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै औकात चाहिन्छ भन्दै औकात हैरान पार्यो।
हजुर।
एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, जब समातियो उसको हात हैरान पार्यो।
एक स्तरको रहेछ।
एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, जब समातियो उसको हात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो, सोधेर प्रश्नहरूको खात हैरान पार्यो।
पार्यो। हजुर।
म पुरुष तेज पुरुष हुँ भन्दा मान्दै मान्दैन, म पुरुष तेज पुरुष हो भन्दा मान्दै मान्दैन, यो समाजले सोधेर मेरो जात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो, सोधेर प्रश्नहरूको खात हैरान पार्यो।
म नै मान्दैन। यो पार्यो।
धन्यवाद।
एकदमै मिठो गजल सुनाउनु भयो। तपाईँको नामसम्मको जोडिएको साहित्यिक नामसँग चाहिँ समय व्यस्तताका बावजुद पनि समय मिलाएर हाम्रो कार्यक्रम स्रष्टा सम्मानमा आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यसरी मौका दिनुभयो।
हजुर।
अब योभन्दा अगाडि चाहिँ जतिखेर गजल लेखनलाई स्टप गरिएको थियो त्यतिखेर हाम्रो यति यहीँ रेडियोमै हाम्रो अहिलेको सोभिय सभापति एम जोशी भाइ हुनुहुन्थ्यो, उहाँले धेरैचोटि बोलाउनु भयो, तर मैले नयाँ लेखेको थिएन, त्यही भएर अर्कोचोटि प्रयास गरौँला भनेर मैले दुई चारवटा मौकाहरू गुमाउँदै आएको थिएँ।
हजुर। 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 हजुर।
फेरि तपाईँले मौका दिनुभयो, यस मौकाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि अब मैले के बोलेँ कस्तो बोलेँ जानी नजानी बोले पनि हुन सक्छु, तपाईँलाई मन परे पनि मन नपरे पनि अब तपाईँले स्वीकार गरिदिनु हुनेछ र केही कुराहरू प्रतिक्रिया दिनुपर्नेछ भने यहाँहरूले प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हजुर।
र यो यसरी मलाई बोल्ने समय दिनुभयो र यो संवादको मौका दिनुभयो, समय र संवादका लागि पनि म सञ्चालकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हार्दिक नमस्कार, धन्यवाद टक्राउन चाहन्छु।
हजुर।
धन्यवाद।
हस्। स्रष्टा सम्मान स्तम्भ कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिले भने म कार्यक्रम प्रस्तोता सागर बोगटी पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।